हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। जीवनका विविध रङहरूलाई टेलिभिजनको यो रङ्गीन पर्दामा उतार्ने हाम्रो प्रयास सधैँ जारी नै रहनेछ। आजको कार्यक्रममा हामी समाजको एउटा यस्तो रङ यहाँहरू सामु ल्याउँदैछौँ जसमा समाजमा घरबाट बाहिर निस्कन पनि उहाँहरूलाई कहिलेकाहीँ कठिनाई हुन्छ। उहाँहरू हाँसोका पात्र पनि यदाकदा बन्नुहुन्छ र समाजले उहाँहरूलाई हेर्ने दृष्टिकोण पनि अलि फरक छ। होचा पुड्का मानिसहरू, तर सबैको जस्तै उहाँहरूको पनि मन त एउटै हो, माया त एउटै हो। आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु निर्मला केसी र निश्चल श्रेष्ठलाई। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
सबभन्दा पहिले सुरु गरौँ निर्मलाजी, यहाँको गाउँ कहाँ हो?
मेरो पहिला तनहुँ हो सर, अहिले गुल्मी।
अहिले गुल्मी।
हजुर, उहाँसँग बिहे गरेर चाहिँ अहिले गुल्मी।
अहिले गुल्मी चाहिँ अब घर भयो हैन, माइती तनहु।
हजुर हजुर, माइती तनहुँ।
तनहुमा यहाँको बाल्यकालमा यहाँको जुन शारीरिक अवस्था यस्तै मतलब होचो र शरीरका सबै अङ्गहरू राम्ररी विकसित नभएको त्यही अवस्था थियो होइन त?
मेरो पहिला 10-11 वर्षसम्म त म नर्मल बच्चा जस्तै नै हुँदै गएँ भन्ने सुन्छु होइन, आफूलाई त थाहा छैन। अब नर्मल बच्चा जस्तो नै भएँ। अनि जब 10-11 वर्षबाट मेरो हाइट रोकिएको, किनकि मेरो कुपोषणको कारणले।
ए, कुपोषण भनेपछि एउटा कारण कुपोषण पनि हो जसले गर्दा चाहिँ मतलब शारीरिकका अङ्गहरू त्यति विकसित हुँदैन।
हजुर हजुर हजुर।
अनि बुवा आमाहरूले उपचार गराउन खोज्नुभयो कि कस्तो थियो?
मेरो अलि अनौठै छ सर।
हजुर, कस्तो अनौठो सुनाउनुहोस् न।
कस्तो भन्दा म जन्मिने बित्तिकै, म जन्मेको 21 दिनमा मेरो मम्मीको डेथ भयो।
हजुर,
अनि बाबाले अर्को मम्मी बिहे गर्नुभयो। अब अर्को मम्मी भनिसकेपछि त त्यो त सबैलाई, समाजमा सबैलाई थाहा हुने नै कुरा हो सर। अर्को मम्मी भनेपछि कस्तो बिहे हुन्छ होइन, त्यो अब सबैलाई भनिरहनु पर्ने नै कुरा होइन त्यो।
प्राय त्यस्तो।
अलि म सानो मम्मीको बिहे अर्कै भयो, अर्कै हुनाको कारणले उपचार खासै पाइनँ। अनि मेरो मम्मीको बहिनी हुनुहुन्थ्यो यहाँ काठमाडौँमा, उहाँले ल्याउनु भयो 15-16 वर्ष भएपछि।
हजुर
अनि यहाँ टिचिङमा जचाउनु भयो। टिचिङमा जचाउँदाखेरि डक्टरले यहाँ यसको उपचार छैन, अहिले पनि इन्डियामा लैजान सक्नुहुन्छ भने इन्डियामा उपचार लाग्छ पनि भन्नुभयो।
हजुर।
अनि मेरो बाबा त्यति बेला इन्डियामा हुनुहुन्थ्यो। अनि सानो मम्मीले पठाउनु भयो, मम्मीको बहिनी सानीमाले पठाउनु भयो। पठाएपछि अनि घरमा सानो मम्मीले इन्डिया जान दिनु भएन,
ए, भनेपछि जे होस् तपाईँको उपचार हुन सकेन समयमा भनौँ न।
सकेन।
निश्चलजीको अवस्था चाहिँ के थियो गुल्मीमा?
मेरो पनि सानैमा चाहिँ मेरो पहिला मम्मी डेथ हुनुभयो। अनि 4-5 वर्ष त्यस्तै होला, मैले पनि त्यति थाहा पाउँदिनँ सर है। अनि त्यसपछि बुवा बित्नुभयो। अनि बुवा बितिसकेपछि म मामा घर हुर्केँ। दिदी दाजुभाइहरू खासै हुनुहुन्न। त्यसपछि मेरो नजिकै मामा पर्ने हुनुहुन्थ्यो, मेरो मावली खलक। म त्यहाँ बस्न थालेँ। अनि त्यहाँ बस्दा बस्दै अनि अलिअलि पढ्दै गरेर म त्यहीँ हुर्केँ।
अनि त्यो बेलामा समस्या त थियो होइन शारीरिक, कस्तो बाल्यकालमा चाहिँ यहाँहरू जस्ता मानिसले कस्तो समस्या भोग्नुपर्छ, के हुन्थ्यो बाल्यकाल सम्झिदिनुहोस् न एकचोटि।
अब त्यो त सर अब सानो भइसकेपछि त जो कोहीले पनि गर्छन् नै, यसले के गर्न सक्छ र, यसले केही गर्नै सक्दैन, यो यस्तै भयो, यसले केही गर्न सक्दैन भन्ने जस्तो गर्ने। बाटोमा हिँड्दा पनि एक अर्काले हेर्न हेर कति सानो भन्ने देखाउने। स्कुल जाँदाखेरि नि अरू साथीहरू अग्लो अग्लो हुने, अब स्कुल जाँदाखेरि पनि हामीलाई अग्लो अग्लो बेन्चहरू डेस्कहरू भेट्न अलिक गाह्रै हुने, त्यस्तो समस्याहरू हुन्थ्यो।
तपाईँकोमा पनि त्यस्तै अवस्था भोग्नुभयो?
हजुर, मेरो पनि सेम केसै हो। अब हामी फेरि अब बरु उहाँ बरु अलि ठुलो भएपछि उहाँलाई कुपोषणको लक्षण देखियो। अनि बिस्तारै उहाँको हाइट रोकियो। जति कुपोषण नहुँदै जति उहाँ बढ्नु भएको थियो हाइट, त्यसपछि कुपोषणले छोएपछि उहाँको हाइट रोकियो। तर हाम्रो फेरि के हुँदो रहेछ भने सर, जन्मजातै थाहा हुँदो रहेछ हाम्रो।
ए
तपाईँको शारीरिक बनावट, तपाईँको हात खुट्टादेखि लिएर होइन शरीरको यो बनावटहरू ठ्याक्कै जन्मदै लगभग यो सानो कतको हुन्छ भन्ने कुरो थाहा हुँदो रहेछ।
जे हो समाजमा अझ पनि यहाँहरू जस्ता होचापुरका मानिसहरूलाई हेर्ने दृष्टिकोण अझ पनि हेयको नै छ होइन त?
हजुर एकदम सर,
हेलाको हेयको त्यही दृष्टिकोण यहाँहरूले आफ्नो जीवनमा पाउनुभयो
हजुर।
पहिल्यैदेखि खेप्दै आयौँ, अहिलेसम्म पनि खेपि नै रहेका छौँ सर।
अझ पनि।
हजुर।
अहिले चाहिँ कस्तो छ? ठुलो भएपछिको समस्या बताइदिनुहोस् त।
अहिले पनि हामीलाई समस्या नै छ नि सर। अब अलि माथि माथि भएको सामानहरू झिक्न सकिँदैन। अब हामी कतै कोठा सर्नु पर्यो भने पनि कोठा सर्दाखेरि पहिले हामी ढोकाको चुकुल हेर्छौँ सर, किनकि हजुर माथि हुन्छ।
किनकि चुकुल त प्राय माथि हुन्छ,
त्यही भएर हामीलाई। अनि हामी बैङ्कमा जान्छौँ, काउन्टरहरू माथि माथि हुन्छ, हस्पिटलमा जान्छौँ, काउन्टरहरू माथि हुन्छ, हामीलाई त्यहाँ भेट्न गाह्रो हुन्छ।
सार्वजनिक संस्थानहरूमा पनि त्यही अवस्था होला,
अब कतिपय ठाउँमा अब अग्लो अग्लो हुन्छ। अब हामी टक्क लाइनमा गएर बस्दा पनि अब यदि लाइन नहुँदै डाइरेक्ट गएर केही काम आफूले त्यो सेवा लिन खोज्दा पनि अब हामीहरू तले हुन्छ, अब उहाँहरूले देख्नुहुन्न हामीहरूलाई। अनि अब बाध्य भएर हामी उता मेन ढोकाबाटै छिरेर उहाँहरूको लागि हामी जानुपर्ने हुन्छ हामीलाई।
किन काउन्टरै यति माथि हुन्छ होइन, तपाईँहरूको लागि छुट्टै काउन्टर भन्ने त्यस्तो त हुँदैन होला नि।
हजुर हजुर हुँदैन।
अनि सार्वजनिक स्थलमा यातायात भनौँ न जस्तो होइन, अब बस त चढ्नुपर्छ, तपाईँ पनि सार्वजनिक यातायातै प्रयोग गर्नुहुन्छ होला
हजुर हजुर
हजुर
होइन, त्यहाँको कठिनाइ पनि अर्कै छ होइन?
हजुर। त्यो पनि त्यही हो। अब पहिलो कुरा अब अहिले अब त्यस्तो अपाङ्ग मैत्री केही हुँदैन प्रायः। अब हामी चढ्नेदेखि लिएर झर्नेसम्म त्यहाँ बस्ने कुरा अरू कुराहरू हामीलाई समस्या हुन्छ। अब अहिले तपाईँको अब सार्वजनिक यातायातमा पनि तपाईँको अपाङ्ग भनेर त्यहाँ सिट कोडहरू छुट्याइदिया हुन्छ, तर पनि कतिपय मानिसहरू यात्रुहरू चाहिँ के गर्नुहुन्छ भने हुन त अब उहाँहरूलाई पनि समस्या होला, त्यो छुट्टै कुरो होइन, तर हामी गाडीमा चढ्दाखेरि पनि उहाँहरूले त्यो नदेखे जस्तो अलि नबुझे जस्तो गरिदिनुहुन्छ कि। कतिपय बेला अब हामीले त मुख फोरेर भन्नुपर्ने अवस्था हुन्छ, उहाँ हेर्नु त्यहाँ अपाङ्ग कोटा छुट्टा छ, सिट छ, यसो उठिदिनुहोस् हामी बस्छौँ भनेर भन्नुपर्ने हुन्छ। कतिपय त भन्दाखेरि पनि उहाँ उठिदिनुहुन्न कि।
उठ्दैन। त अझ पनि त्यो चेतना आइसकेको छैन मानिसहरूमा होइन, कि चाहिँ अपाङ्गलाई छुट्याएको अपाङ्गको लागि हो, महिलाको लागि छुट्याएको महिलाको लागि हो भनेर होइन।
त्यस्तो। हजुर हजुर हजुर
अब सार्वजनिक स्थानमा हिँडडुल गर्दाखेरि अब शौचालयहरूको नि त समस्या होला नि, प्रयोग
त्यस्तो।
एकदम सर,
गर्नु पर्यो भने त तपाईँहरू त त्यो चुकुलदेखि लिएर कमोड अथवा केहीमा पनि त्यो हाइटको त हुँदैन नि होइन,
हजुर।
हुँदैन सर, हुँदैन, अप्ठ्यारै हुन्छ, हुँदैन, न शौचालयमा हुन्छ न बस्ने ठाउँहरू राम्रो हुन्छ, त्यस्तै नै हुन्छ।
हो? अनि
तैपनि हामी नर्मल मान्छे जस्तो नै हिँडिरहन्छौँ।
अहिले पछिल्लो समयमा त
हजुर, तैपनि हिँड्नुहुन्छ होइन।
हजुर
तपाईँहरूलाई आफूलाई चाहिँ कुनै त्यस्तो हीनता बोध हुन्छ र? तपाईँहरूलाई आफूलाई चाहिँ कुनै त्यस्तो हीनता बोध हुन्छ र?
सबै कुराहरू अब भने जस्तो हुँदैन। कहिलेकाहीँ अब केही कुराहरूले आफूलाई त्यस्तो गाह्रो फिल हुँदाखेरि ओहो म अब शारीरिक रूपले म कस्तो रहेछु, अब सबै कुराहरू कतिपय कुरा सानो कुरामा आफूलाई असहज हुने। अब हजुरले भन्नुभयो अब गाडी चढ्दादेखि लिएर बाथरुम टोयलेटदेखि लिएर होइन, अब अग्लो अग्लो ठाउँका त्यो सामानहरू आफूले पुग्न नसक्दाका कुराहरू भए, तिनीहरू त्यस्ता त्यस्ता समस्याहरू हुँदाखेरि कहिलेकाहीँ आफूलाई अलिकता नराम्रो फिल हुने।
निर्मलाजीलाई नि जस्तो काठमाडौँ आइसकेपछि अब दुःख गर्नुभयो होइन, इँटा बोक्नेदेखि लिएर अनेक काम गर्नुभयो होइन, तर सङ्घर्ष त गर्नुभयो नि जीवनमा अघि बढ्न होइन, मेहनत त गर्नुभयो नि, कसैको अगाडि हात थाप्नु त परेन है, त्यसमा त खुसी लाग्दो हो नि त।
हजुर धेरै गरेँ सर। हजुर हजुर गरेँ सर, परेन सर। हजुर खुसी लाग्छ सर, त्यति गरेरै म अहिले यो ठाउँसम्म आएँ। अब यति धेरैजनाले चिन्ने मौका भयो होइन, त्यही भएर पनि म एकदम खुसी छु सर। अनि त्यसकै सिलसिलामा उहाँलाई भेट भयो।
अनि अब आउँछु म, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि होइन त।
हजुर
माया त सबैलाई लाग्दो रहेछ त होइन।
हजुर
अब कसरी भेट भयो ल भनिदिनुहोस्।
म सानो मम्मीको घर बस्दा बस्दै दोहोरी गाउन थालेँ।
हजुर।
एकजना दिदी, हजुर, दोहोरी गाउन थालेँ।
ए दोहोरी पनि गाउनुहुन्छ? ए हजुर।
एकजना वहीँ भाडामा बस्ने दिदी हुनुहुन्थ्यो। दिदी अब दोहोरी भन्ने मलाई थाहा पनि थिएन सर, यसो गाउँमा अलिअलि गाएको ओरेको त्यस्तो चाहिँ देखिन्थ्यो, सुनिन्थ्यो।
ए
अनि एकजना मेरो सानो मम्मीको घर बस्ने दिदी दोहोरीमा गाउनु हुँदो रहेछ। बेलुका भएपछि ड्रेस लाएर हिँड्नुहुन्थ्यो। अनि मलाई साँझ परेपछि दिदी हजुर यस्तो ड्रेस लाएर कहाँ जानुहुन्छ यस्तो कपडा लगाएर भन्ने कुरा भयो। अनि दोहोरी साजमा भन्नुभयो। अनि एक दिन उहाँसँगै आएँ, दोहोरी साज आएँ। आएपछि अनि मैले पनि एउटा गीत गाउने मौका पाएँ त्यहाँ।
ए
मैले पनि एउटा गीत गाएँ। एउटा गीत गाइसकेपछि मलाई त्यहाँको साहुले सोध्नुभयो, तिमी यहीँ काम गर्छौ भनेर सोध्नुभयो। अब मेरो त खासै भन्दा त बस्ने अनि ठेगान पनि थिएन त्यति बेला त।
अच्छा।
अब काम गर्छु भनेर नि साँझमा त म आउँछु काम गर्छु, अरू बेला कहाँ गएर बस्ने। अब सानो मम्मीले त्यसरी मलाई पठाउनु हुन्थेन, मलाई सजिलो थिएन। त्यही भएर पनि अनि मैले केही भनिनँ त्यति बेला। अनि अर्को दिन एक दिन आएँ, गर्दा गर्दै एक दिन दुई दिन आउँदा आउँदा अनि मैले काम गर्छु भनेरै सोचेँ। मैले अठोट गरेँ काम गर्छु भनेर।
दोहोरीमा।
हजुर।
अच्छा।
अनि मेरो सानो मम्मीले गाली गर्नुभयो, केटी मान्छे यति रातिसम्म, त्यति बेला 11 बजीसम्म चल्थ्यो, यति राति 11 बजीसम्म बाहिर जाने भनेर गाली गर्नुभयो। मलाई काम गर्न नदिने जस्तै नै गराउनु भयो।
ए
अनि मैले मेरो बलले बरु म कोठा लिएर बस्छु तर म काम गर्छु, मैले आफैले केही गर्नुपर्छ,
आफ्नै खुट्टामा उभिनुपर्छ।
आफ्नै खुट्टामा उभिन्छु, आफूले केही गर्नुपर्छ भन्ने सोचेँ।
उहाँसँग चाहिँ कसरी भेट भयो निर्मल?
उहाँसँग चाहिँ दोहोरीमै सर, खास सुरुमा हाम्रो संस्थामा नेपाल होचापुड्का सङ्घ संस्थामा भेट भयो।
हो
त्यति बेला देखादेख मात्र भयो, हाम्रो कुरा भएन। अनि पछि हामी संजोगवश एउटै दोहोरीमा पऱ्यौँ, एउटै दोहोरीमा गीत गाउन थाल्यौँ।
हो। कसले प्रस्ताव कसले राखे सबभन्दा पहिले, तपाईँले कि उहाँले?
अब दुवैले भन्दा हुन्छ।
दुवैले एकसाथ त कसरी राख्ने
अब त्यसरी अब पक्कै अब मुख फोरेर त भन्न सकिएन, बिस्तारै बिस्तारै व्यवहारहरू मायाहरू हरेक कुराहरू दर्शाउँदा दर्शाउँदै अटोमेटिक अब लौ बिहेमै परिणत भयो।
त होइन।
अब
कति सालमा गर्नुभयो बिहे?
हामीले
63।
63 होइन?
हजुर
र अहिले यहाँहरूको छोरी पनि छ एउटा, हाँसी खुसी जीवन चलेकै छ।
हजुर, छोरी छ। हजुर,
के गर्नुहुन्छ आजकल?
म अहिले त्यही दोहोरीकै कामलाई निरन्तरता दिइरहेको छु। अब आफूले जानेको सिप अलि शारीरिक रूपले पनि अलि सजिलो। अब भन्छन् अब भगवान्ले जन्मिँदाखेरि एउटा केही न केही कला दिएकै हुन्छ भन्छन्।
दिएकै हुन्छ,
अब म पनि त्यही हो, बिस्तारै अब सङ्घर्ष गर्दै जाने क्रममा र त्यस्तो उतार चढाव भोग्दै आउने क्रममा सिलसिलामा अब काठमाडौँ आइयो। अनि आएपछि एउटा दोहोरी साँझमा काम लगाइदिनु भयो।
अझ पनि गरि नै रहनु भएको छ।
हजुर, अहिले म त्यही कामलाई नै निरन्तरता दिइरहेको छु।
अनि अर्को एउटा चाहिँ अब तपाईँहरूको त अहिले हेर्दा त अन्तर्जातीय नै विवाह रहेछ नि त होइन?
हजुर हजुर
कुनै समस्या पर्यो अथवा तपाईँहरूलाई केही अप्ठ्यारो भयो?
परेन सर, त्यस्तो भएन। अब किनकि अब म छेत्री समुदायको पऱ्यो, उहाँ चाहिँ नेवार समुदायको पर्नुभयो, त्यही कारणले पनि खासै त्यस्तो भएन सर, त्यस्तो भएन।
हजुर।
मैले मेरो माइतीमा फोन गरेँ, म जस्तै मेरै हाइटको मेरै कदको साथी हुनुहुन्छ, म उहाँसँग बिहे गर्छु, आफै आँट गरेर फोन गरेँ घरमा।
अनि तपाईँले त्यो मतलब एउटै हाइटको अथवा भन्न रोज्छु नै मेरै हाइटको भन्ने भयो कि कसरी, मतलब अथवा अलि अर्कै वर भए हुन्थ्यो भन्ने लाग्थ्यो कि के थियो तपाईँको ड्रिम, सपना चाहिँ के थियो?
हजुर। होइन सर, मम्मीले घरमा हुँदा पनि कति मान्छेहरू आफन्तहरूलाई भनेर कति मान्छे ल्याउनुहुन्थ्यो बिहे गराइदिनको लागि।
ए हजुर
मम्मीले त्यस्तो गर्नुहुन्थ्यो। म काठमाडौँ आइसकेपछि पनि मम्मीले फोनको भरमा पनि, त्यति बेला त यता कता हुन्थ्यो फोन होइन, त्यस्तो अहिलेको जस्तो सबैको हातमा मोबाइल हुन्थेन। अनि अरूलाई मान्छे लगाएर हुन्छ कि फोन गरेर हुन्छ कि मम्मीले चाहिँ मान्छे भेट्न लगाउने पठाउने त्यस्तो गरी नै रहनुहुन्थ्यो।
हजुर।
अनि मैले दोहोरीमा काम गरेपछि उहाँसँग भेट भएपछि मैले मेरो मम्मी हुनुहुन्न भनेर एक दिन कुरा भयो। अर्को साथीसँग कुरा हुँदा उहाँले मेरो बाबा मम्मी हुनुहुन्न भन्नुभयो। अनि त्यहाँबाट मैले सोचेँ मेरो एउटा मम्मीको अभाव हो, मम्मी नहुँदा मैले धेरै दुःख पाएँ, बाबा मम्मी नहुँदा उहाँले त धेरै दुःख पाउनुभयो होला भनेर हामी दुईजना बिहे गरौँ भनेर बिहेको प्रस्ताव मैले आफैले राखेँ उहाँलाई।
किनकि उहाँको त दुवैजना हुनुहुन्न थियो होइन?
हजुर
हजुर।
त्यसले गर्दा तपाईँलाई उहाँको पीडा झन् ठुलो लाग्यो, आफ्नोभन्दा झन् बढी लाग्यो होइन?
हजुर, मेरोभन्दा झन् जटिल लाग्यो सर। हजुर
र त्यसो अनि तपाईँलाई उहाँको चाहिँ सबभन्दा मनपर्ने के छ बानी कस्तो? अब एउटै हाइटको भए यहाँले खास गरी 4 फिटसम्मकोलाई हामी होचा पुड्का भन्छौँ होइन त नेपालमा?
हजुर हजुर हजुर
त्यही होइन त, शारीरिक अङ्गहरू पूर्ण विकास नभएको र 4 फिटसम्मको उचाइ भएको।
हजुर 4 फिट नै हो। अब कोही अब धेरै साथीहरू अब त्योभन्दा सानो पनि हुनुहुन्छ, तर अहिलेलाई हामी त्यही 4 फुट नर्मली त्यो 4 फुटभन्दा तलकोलाई होचा पुड्का भन्छ।
हजुर, कस्तो सहयोग पाइरहनु भएको छ निर्मलाजीबाट?
अहिले एकदम राम्रो छ। अब सबै कुरा फ्रेङ्कली रूपमा बोल्छ होइन, एकदम सहयोगी छ। अब म अब ड्युटी जाँदाखेरि हरेक काममा बाहिरको कामहरूमा हिँड्नु पर्दाखेरि अब उसले धेरै कुरामा मलाई सहयोग गरिरहेको हुन्छ। राम्रो छ, अहिलेसम्म म एकदम सन्तुष्टि नै छु।
र तपाईँलाई पनि त्यस्तै होला होइन?
हजुर, एकदम।
होइन, भनेपछि कुनै शारीरिक अलिकति कमजोरी हुँदैमा जीवन अगाडि बढ्दैन भन्ने त छैन।
छैन।
परिश्रमका साथ दुवैजना अगाडि बढ्नु भएको छ एउटा सुन्दर।
अब हामी अब त्यहाँ काम गर्दाखेरि अब यताउति अब हिन्डुलदेखि लिएर अब हामीले अब शारीरिक रूपमा हामी सानो भयो भने अब काम त लगभग उत्तिनु बराबरै हो।
हजुर,
अब हामीले बिहान उठेदेखि अब हामीले अब आफ्नै लेभलमा काम गरिरहेको हुन्छौँ। अब बाहिर देख्ने मान्छेहरूले पनि कोही नयाँ मान्छेहरू आउँदाखेरि अचम्म पर्नुहुन्छ क्या हामी काम गरेको देख्दाखेरि। अब उनले अब लुगा धुन्छन्, अब लुगा लगायत अब भाँडा माझ्नेदेखि खाना पकाउनेदेखि लिएर सबै कामहरू नर्मली रूपमा गरिरहेको हुन्छौँ हामीले।
सबै घरायसी काम। अब यहाँहरू त सङ्घ, होचापुडका सङ्घ पनि छ यहाँहरूको होइन?
हजुर हजुर।
तर सङ्घभित्रै पनि कहिलेकाहीँ विवाद तपाईँहरूको यस्तो उठेको सुनिन्छ नि, एकसाथ तपाईँहरू आफ्ना मागहरू आफ्नो सुविधाको लागि अगाडि बढ्न सक्नुहुन्न तपाईँहरूको सङ्घबाट? के छ अवस्था?
सकिन्छ, तर पछिल्लो समय हजुरले भने जस्तै पहिला जस्तो सरल नियमले चलिरहेको छैन। अब संस्थाहरू बिचमा टुटफुट हुने, अब अलि अलि ठुलो पद आफूले लिन पाए हुन्थ्यो जस्तो गर्ने। अब अहिले लगभग त्यसो विवादमै गइरह। अब पहिला एउटा संस्था थियो, अहिले अब लगभग 4-5 वटा भन्दा धेरै संस्थाहरू भएका छन्।
ए, यहाँहरूकै नै 4-5 वटा
हजुर हजुर
हजुर, संस्था भन्ने सबै विभाजन भइसकेको छ सर,
होचापुड्काहरूको संस्था पार्टी फुटे जस्तै
हजुर
पार्टी फुटा जस्तै।
फुटिसक्यो हो?
हजुर, 3 4 4वटा 5वटा भइसकेको छन् संस्था पनि।
ए अचम्म हो।
हजुर, अनि त्यही भएर त्यहाँ गएपछि हामीले आफूले पाउने सेवा सुविधाहरू खोज्छौँ होइन, त्यो त पाइँदैन नि सर।
त्यही त, तालिमका कुरा हुन्छन् होइन, वृत्ति विकासका कुरा हुन्छन्, सङ्घले गर्नुपर्ने त यहाँहरू जस्ता मानिसको लागि त्यो हो नि त।
हजुर
त्यो अब जो हुनुहुन्छ अलि अग्र उसमा हुनुहुन्छ, ओहदामा हुनुहुन्छ, उहाँहरूले नै हाम्रो लागि अहिलेसम्म केही पनि पाएको छैन सर। आफू जति आफूले सङ्घर्ष गरेर कमाइएछ खाइएछ त्यति मात्रै। हामीले बाहिरी आएको कति प्रपोजल पेस गरेर डोनेसनहरू ल्याउनुहुन्छ होइन, कता कताबाट आएको हुन्छ, तर हामीले अहिलेसम्म त्यहाँको केही पाएको पनि छैनौँ। अनि त्यही भएर अहिलेसम्म नपाएको भएर नि आश पनि गरेका नि छैनौँ सर। आफूमै आत्मनिर्भर छौँ।
अरूको नि अवस्था त्यस्तै छ,
हाम्रोभन्दा न्यून अवस्थाको नि हुनुहुन्छ।
न्यून अवस्था।
हजुर, न्यून अवस्थाको नि हुनुहुन्छ।
ए, अनि उहाँहरूको कठिनाइ चाहिँ के हुन्छ तपाईँहरूको भन्दा अझ कठिन के हुन्छ?
त्यस्तै हो सर, घरको सपोर्ट हुँदैन भने जस्तो गर्न सक्नुहुन्न। हामीले त दुःखै पायौँ भने नि दुईजनाले दोहोरी गाएर गीत गाएर पनि जीवनयापन गर्न सक्छौँ।
हजुर,
अनि त्यति कला पनि नभएको हुनुहुन्छ नि कोही।
कुनै सिप नभएको,
हजुर,
हजुर।
पढाइ नभएको,
पढाइ पनि नभएको। अब पढाइ नभएको कारणले कतै जागिर गर्छु भन्दा जागिर पाइँदैन। एक त हामी जस्तो मान्छेले जागिर पाइँदैन सर, त्यही माथि पनि आफ्नो शिक्षा कम भएपछि होइन, नपढेको भएपछि जागिर पाइँदैन। अब कला छैन
तपाईँहरू जस्तो मान्छेले किन जागिर नपाउने
अब उहाँहरू खै अब हामीमाथि अब त्यो विश्वसनीयता कम भएर हो कि अब यसले गर्न सक्दैन, शारीरिक रूपमा यसले गर्न सक्दैनन् भन्ने उहाँहरूलाई त्यस्तो हुन्छ कि,
निश्चल।
लाग्दो हो भन्ने?
हजुर उहाँहरूलाई त्यो लाग्दो कि। अनि अर्को कुरा अब हामीमा अब सबैमा अब योग्यताहरू सबै कुराहरू हुन्छ भन्ने पनि छैन, आफ्ना समस्याहरू पन्छाएर आइरहेका हुन्छन् होइन। अब त्यो कुराले पनि हुन्छ। अब हुन त कतिपय अब हाम्रै कतका साथीहरू पनि हजुरको धेरै धेरै पढेकाहरू पनि उहाँ पनि कतिपय अवस्थामा बेरोजगारै हुनुहुन्छ उहाँहरू पनि। अब त्यसो हुँदाखेरि मलाई के लाग्छ भने त्यही नै हो, अब शारीरिक रूपमा उसले काम गर्न सक्दैन र उहाँले त्यो आफ्नो त्यो यसले केही गर्न नसक्ने भएर भन्ने त्यो आफूलाई त्यस्तो उहाँहरूलाई लागेर त्यो भए हो कि जस्तो लाग्छ मलाई।
अब अन्त्यमा के भनेदेखि के भइदियो भनेदेखि सरकारी स्तरबाट वा तपाईँहरूको सङ्घबाट होइन, के भइदियो भनेदेखि तपाईँहरू जस्ता होचापुरका मानिसहरूको जीवन चाहिँ अलिकति सजिलो हुन्छ? संक्षेपमा भनिदिनुहोस् त नि।
सहयोग भए त हामीलाई धेरै नै सजिलो हुन्थ्यो सर। अब किनकि हाम्रो बच्चा छ, अरू अरू साथीहरूको पनि बच्चा छ होइन। अब बच्चा हुनेहरूलाई फ्रीमा पढाइदिनु होइन, फ्रीमा पढाइदिनु। अनि जागिर नभएकोलाई सानो भए पनि जागिर पाउनु।
जे काम गर्न सकिन्छ।
हजुर, जे जे काम छ आफूमा जे जानेको छ आफूले जानेको कामको।
अहिले त हाम्रो ल स्वर छ, हामीले अलिकति दुःख गर्न सक्छौँ। यो कला हुन्सम्म हामीले कुनै दोहोरीमा कुनै संस्थामा गीत गाउन सकुन्जेलसम्म त ल हामीले खाम्ला गरौँला। अब पछि बिस्तारै यो स्वरले पनि त सदैव साथ देला भन्नु त छैन। अब पछि यो स्वर पनि हराउँदै जान सक्ला। अब आफू अब यसै त शारीरिक रूपमा अशक्त, पछि पछि उमेर ढल्किँदै गएपछि त हामी झनै अशक्त हुन्छौँ। अनि पछि यो अब यो स्थिति अनि यो कला पनि बिस्तारै मर्दै गएपछि त अनि हाम्रो विकल्प के त?
तपाईँहरू अग्ला मानिसहरूभन्दा पनि अग्लो हुनुहुन्छ, किनभनेदेखि तपाईँ आफ्नै परिश्रममा बाँच्नुभएको छ र आफूले सक्ने काम गरेर जीवन अगाडि बढाइरहनु भएको छ। त्यसैले त्यो हीनताबोध त पक्कै पनि लिनु पर्दैन, होइन त?
पर्दैन।
अब तपाईँहरू दुवैजना दोहोरीमा काम गर्नुहुन्थ्यो होइन?
हजुर।
जाँदा जाँदै तपाईँहरूको सानो एउटा दोहोरी नसुनिकन त हामी तपाईँहरूलाई कसरी बिदा गर्ने? ल जाओस् अब।
हे पाकेको फल देखेसी खामुनी, देखेसी खामुनी, राम्री भेट्यो माया लाम लामुनी, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, देखेसी खामुनी, राम्री भेट्यो माया लाम लामुनी, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे भन्दिन म जोडिदेऊ हित, जोडिदेऊ हित, साँच्चै माया लाउनलाई मन छ त फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हस्, धन्यवाद यहाँसम्म आएर यति गीत गाइदिनु भयो, आफ्नो मनका कुरा पोखिदिनु भयो। हामी सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद छ। नमस्कार।